आज म यहाँहरूलाई घरमै सजिलैसँगले कर्कलो गाभा बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कर्कलो गाभामा विशेष गरेर धेरै फाइबरहरू पाइन्छ र यसमा अरू न्युट्रिएन्ट्सहरू पनि भरपुर मात्रामा पाइन्छ। विशेष गरेर डायबिटिजको बिरामीहरूलाई यो एकदमै अमृत समान नै हो, किनभने यसले हाम्रो शरीरको ब्लड सुगर लेभललाई कन्ट्रोल गर्दछ। कर्कलो गाभा बनाउनका लागि मैले चाहिँ 200 ग्राम जति कर्कलोलाई लिएँ, त्यसै गरेर एउटा आलुलाई लिएँ, जिरा र धनियाँको गेडाहरू आधा टेबल स्पुन लिएँ, दुईवटा टमाटरलाई चप गरेँ, एउटा प्याजलाई चप गरेँ, त्यसै गरेर एक टुक्रा तेजपात लिएँ, रातो खुर्सानी एउटा लिएँ, 30 ग्राम जति भटमासलाई लिएँ, त्यसै गरेर चप गरेको गार्लिक 1 टेबल स्पुन, नुन आधा चम्चा, बेसार आधा चम्चा र तोरीको तेल 2 चम्चामा मैले लिएँ। सबैभन्दा पहिला मैले प्रेसर कुकरलाई राम्ररी तताएँ र त्यसपछि 2 टेबल स्पुन चाहिँ तोरीको तेललाई यसरी मैले तताएँ। यो तरकारी बनाउनुको लागि चाहिँ तोरीको तेल नै युज गर्नुहोला, एकदमै टेस्टी हुन्छ। त्यसै गरेर मैले एउटा खुर्सानी र एक टुक्रा तेजपातलाई यसरी फ्राई गर्दैछु। यहाँहरूले खुर्सानी स्वादअनुसार राख्न सक्नुहुन्छ, हरियो खुर्सानी युज गर्नुभए पनि फरक पर्दैन। कर्कलोलाई चाहिँ हामीले धेरै पकाउनु चाहिँ हुँदैन, 1 वा 2 सिटीमै हामीले निकाल्नुपर्छ। त्यसै गरेर मैले अरू चिज पनि थप्दैछु। जिरा धनियाँको गेडाहरू चाहिँ 1 टेबल स्पुन राखेँ। त्यसै गरेर मैले यो लसुनलाई चप गरेकी थिएँ 1 टेबल स्पुन, त्यो पनि राखेँ। कर्कलोमा चाहिँ एन्टी क्यान्सर प्रपर्टिज हुने भएकोले यसले क्यान्सर पनि रोकथाम गर्छ। त्यसै गरेर मैले काँचो भटमासलाई पनि यसरी राखेँ। भटमास राखिसकेपछि चाहिँ 20 सेकेन्ड जति मजाले लो फ्लेममा चाहिँ फ्राई गर्नुहोला। कर्कलोले हाम्रो शरीरको अनावश्यक बोसो हटाएर हामीलाई वेट लस गर्नमा पनि हेल्प गर्दछ। हाम्रो पाचन प्रक्रिया पनि एकदमै बलियो बनाउँछ। त्यही भएर हामीले 6 महिनाको एकचोटि भए पनि कर्कलो चाहिँ खानै पर्ने हुन्छ। यसलाई हामीले रोटी, नान वा परोठासँग खान सक्छौँ, खानासँग पनि खाँदा हुन्छ, एकदमै मिठो हुन्छ। त्यसै गरेर मैले प्याजलाई पनि काटेकी थिएँ। यसलाई हामी चाहिँ गोल्डन ब्राउन नहुन्जेल नै फ्राई गर्छौँ। एकदमै टाइम दिएर फ्राई गर्नुहोला प्याज चाहिँ। सकेसम्म मिडियम टु लो फ्लेममा हामीले प्याज चाहिँ खैरो नहुन्जेल नै फ्राई गर्नुपर्ने हुन्छ। यो चाहिँ मैले दुईजनाको लागि तयार गर्दैछु। विशेष गरेर प्याजलाई भुटेर हामीले कर्कलो गाभा बनायौँ भने एकदमै टेस्टी पनि हुने गर्दछ। अब भने मैले ग्यासलाई अलिकति हाई फ्लेममा राखेँ। मैले नुन र खुर्सानीलाई थपिदिएँ। नुन खुर्सानी स्वादअनुसार राख्नुहोला। मैले चाहिँ आधा आधा चम्चा मात्र राखेँ। कर्कलो चाहिँ पकाइसकेपछि एकदमै क्वान्टिटी कम हुने भएकोले मैले नुन चाहिँ धेरै युज गरिनँ। यहाँहरूले पनि होस पुर्याएर मात्र राख्नुहोला। अब मैले काटेर राखेको आलुलाई राखेँ अनि थोरै बेसारलाई पनि राखेँ। बेसार चाहिँ धेरै मैले युज गरिनँ। बेसार धेरै राख्यौँ भने हाम्रो कर्कलो गाभाको रङ चाहिँ त्यति हरियो आउँदैन। थोरै मात्र मैले युज गरेँ। आलु चाहिँ हामीले मजाले पकाउनु पर्ने हुन्छ 2 देखि 3 मिनटसम्म। यसरी प्रेसरको ढक्कन चाहिँ मैले यसरी मात्र राखिदिएँ आलु पकाउनुको लागि। त्यसपछि मैले टमाटर पनि राखेँ। टमाटर राखिसकेपछि पनि हामीले यसरी 1 मिनट जति पकाउनु पर्छ ताकि टमाटर राम्ररी गलोस्। यसरी पहिल्यै मसला चाहिँ हामीले पकाइसक्यौँ भने चाहिँ कर्कलो गाभा चाहिँ धेरै पकाइराख्नु पर्दैन र यसको न्युट्रिएन्ट्सहरू एकदमै मजाले चाहिँ सेभ भएर बस्छ। त्यसपछि मैले कर्कलो गाभालाई पनि राखेँ। अब यसलाई एकचोटि राम्रोसँगले टाइम दिएर मिक्स गर्नुहोला। एकदमै राम्रोसँगले मिक्स गर्नुहोला यसलाई चाहिँ। यो चाहिँ मेरो बारीको आफ्नै कर्कलो हो। एकदमै ताजा ताजा बनायौँ भने अझ बढी हाम्रो स्वास्थ्यको लागि राम्रो हुन्छ। यसलाई चाहिँ अब हामीले 2 सिटीसम्म मात्रै पकाउँछौँ। तुरुन्तै पाक्छ यो कर्कलो चाहिँ, अरू तरकारीहरू जस्तो होइन। आलु चाहिँ अप्सनल हो, यहाँहरूले राखे पनि हुन्छ नराखे पनि हुन्छ। मलाई चाहिँ आलु राख्ने एकदमै मिठो लाग्छ। 2 सिटी भइसकेको छ र अब चाहिँ म यसलाई खोलेर यहाँहरूलाई देखाउँदैछु। एकचोटि राम्रोसँगले मिक्स गरिदिनु होला। मैले पानी चाहिँ हालेकी थिइनँ, यो चाहिँ कर्कलोबाट आफै निस्केको पानी हो।
पानी चाहिँ यहाँहरूले अलिकति यो बोइल गरेर पानीलाई सुकाउन पनि सक्नुहुन्छ र यत्तिकै खाँदा पनि हुन्छ। म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु। यसरी कर्कलो गाभा रेडी भइसकेको छ। यहाँहरूले तात्तातै सर्भ गर्न सक्नुहुन्छ। एकदम खाउँ खाउँ लाग्दो भइसकेको छ। विशेष गरेर यसले एकदमै राम्रो स्मेल दिइराखेको छ। मलाई चाहिँ एकदम खान मन लागिसक्यो। यसरी हाम्रो कर्कलो गाभा रेडी भइसक्यो। यहाँहरूले पनि आफ्नो किचनमा जरुर ट्राई गर्नुहुन्छ भन्ने मैले आशा राखेकी छु। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye.